नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्कार, हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। टिभी मिडियामा आज पनि हामी एउटा विशेष भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सँगै रहेको बेल आइकन अवश्य थिच्नुहोला। मिडियामा आज हामी सिङ्गिङ रियालिटी सो नेपाल आइडलका प्रतिस्पर्धीहरू कसरी रियाज गरिरहेका छन् भन्ने विषयको विशेष भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। एपी1 टेलिभिजनबाट प्रसारण हुने चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडल प्रतिस्पर्धाको अन्त्यतिर पुगिरहेको बेला लकडाउन भयो। विश्वभर महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि लकडाउन भएपछि नेपाल आइडल रोकियो। वाइल्ड कार्ड मार्फत इन्ट्री गरेका 5 जना र बाँकी 4 प्रतिस्पर्धी टप 5 का लागि घरमै तयारी गरिरहेका छन्। टप 5 का लागि घरमै बसेर तयारी गरिरहेका मध्ये एक हुन् चितवनका केभिन ग्लान तामाङ। केभिन नेपाल आइडलमा प्रतिस्पर्धा गरिरहेका थिए, तर कोरोनाको कारण नेपाल लकडाउन भयो। सबैजना आआफ्नो घरतिर लागे। घर फर्किएपछि अचानक केभिनको स्वास्थ्यमा समस्या देखियो। उनको एपेन्डिक्सको अपरेसन गर्नुपर्ने भयो। केभिनको भरतपुर स्थित नारायणी सामुदायिक अस्पतालमा अपरेसन गरियो। अपरेसनपछि उनी बेड रेस्टमा थिए। अहिले बिस्तारै रिकभर भइरहेका छन्। अपरेसनपछि तुरुन्तै गीत गाउन सक्ने अवस्थामा थिएनन् केभिन, त्यसैले अरूको गीत सुनेर समय बिताए। अहिले उनी ठिक अवस्थामा रहेका छन्। बिहान उठेर रियाज सुरु गरेका छन्। लकडाउनले रिकभर हुन समय दिएको छ। बाहिर निस्कन नपाउँदा दिक्क त लाग्छ, तर आफ्नै स्वास्थ्यको लागि भएकोले लकडाउनको पालना गर्नै पर्छ भन्छन् केभिन। उनले नेपाल आइडलको लागि घरमै बसेर तयारी गरिरहेका केही भिडियोहरू पनि आफ्नो फेसबुकमा हालेका छन्। उक्त भिडियोमा धेरैले केभिनलाई शीघ्र स्वास्थ्य लाभको कामनासँगै सफलताको शुभकामना दिएका छन्।
तिमी सुन्न सक्छौ, तिमी बुझ्न सक्छौ तिमी।
नेसन पुन मगर। जारी लकडाउनको कारण नेसन पनि घरमै बसिरहेका छन्। कलाकारको लागि यो सिर्जना गर्ने समय हो। उनी पनि विभिन्न प्रोजेक्टमा काम गरिरहेका छन्। त्यसबाहेक बिहान बेलुका रियाज गरिरहेका छन्। खायो, सुत्यो, उठ्यो, बहिनीसँग खेल्यो, यसरी नै आजभोलि दिन बितिरहेको छ भन्छन् नेसन। दिन बिताउन त्यति गाह्रो भएको छैन। संसारभरि फैलिरहेको यो महामारीबाट बच्न संयमित हुन आवश्यक छ भन्छन् नेसन पुन मगर। समयको सदुपयोग गरियो भने त्यसले पक्कै पनि फाइदा हुने उनको विश्वास छ। सुखमा मातिने र दुःखमा आत्तिने भन्दा पनि संयमित भएर घरमै बसेर कोरोनासँग लड्न सरकारलाई सहयोग गर्नुपर्ने उनको भनाइ छ। प्रवीण बेटवाल। जारी लकडाउनको कारण सबै प्रतिस्पर्धी आआफ्नो घर गए पनि प्रवीण बेडवाल भने काठमाडौँमा रहेका छन्। उनी अहिले काठमाडौँमा आफ्नी फुपूको घरमा बसिरहेका छन्। लकडाउन हुनुअघि 3 महिनादेखि हामी आइडलमा थियौँ। त्यहाँ कहिले प्र्याक्टिस हुन्थ्यो त कहिले सुट। हामीसँग फोनमा कुरा गर्ने समय समेत हुन्थेन। प्रतिस्पर्धा अन्तिमतिर पुग्ने लाग्दा अचानक लकडाउन भयो। त्यसपछि सबै आआफ्नो घर फर्किए। मेरो घर अलि टाढा भएकोले काठमाडौँमा आफ्नो फुपूको घरमा बसिरहेको छु, प्रवीणले भने। लकडाउनमा प्रवीण घरबाट बाहिर निस्किएका छैनन्, यसकारण केही बोर भइरहेको उनी बताउँछन्। मसँग एउटा पियानो छ, त्यसैमा साउन्ड प्र्याक्टिस गरिरहेको छु, प्रवीणले भने। लकडाउनले एउटा फाइदा पनि गरेको उनी बताउँछन्। आइडलमा हुँदा म्यासेज र कमेन्टको रिप्लाई दिन भ्याउँथिनँ, साथीभाइले किन रिप्लाई नगरेको भन्थे, अहिले सबैको म्यासेज रिप्लाई गर्छु, उनले भने। सज्जा चौलागाई। नेपाल आइडलको उपाधि दावेदार मध्येको एक हुन् सज्जा चौलागाई। सज्जा पनि अहिले जारी लकडाउनको कारण घरमै बसिरहेकै छन्। सङ्कटको बेला छ, त्यसैले लकडाउन गरियो। अरू जस्तै म पनि घरमै बसिरहेको छु। सुत्ने, उठ्ने, खाने, गीत सुन्ने, गाउने गरिरहेको छु, उनले भनिन्। यति बेला सबै नेपालीले गर्ने काम यिनै होलान्। गिटार सिक्छु, 3 महिनादेखि व्यस्तको व्यस्त भइन्थ्यो, बन्दाबन्दीमा लामो ग्याप मिलेको छ, उनले भनिन्। यसलाई सदुपयोग गर्ने कोसिस गरिरहेको सज्जा बताउँछिन्। त्यसैले होला खासै बोर महसुस नभएको उनको भनाइ छ। यो समस्याको समयमा सबैले घरमै बसेर सरकारलाई सहयोग गर्नुपर्ने सज्जा बताउँछिन्। किरण कुमार भुजेल। लकडाउनपछि किरण कुमार भुजेल पनि घर फर्किएका छन्। लामो समयदेखि परिवारसँग बस्न नपाएका उनी अहिले परिवारसँग मजाले समय बिताइरहेका छन्। परिवारसँग समय बिताउन पाउँदा निकै खुसी लागिरहेको उनी बताउँछन्। उनी भन्छन्, गुलियो पनि बढी खायो भने तितो हुन्छ, त्यसैले लकडाउन लम्बिँदै जाँदा दिक्क लाग्न थालेको छ। गीत सुनेर आनन्द लिइरहेको छु, गीत गुनगुनाउने गर्छु। बन्दाबन्दी सकिएपछि आइडल सुचारू हुन्छ होला, त्यसका लागि तयारी पनि गरिरहेको छु। लकडाउन सकिएपछि आइडल फेरि सुचारू हुन्छ होला, त्यसको लागि तयारी पनि गरिरहेको छु, उनले भने। ममता गुरुङ। लकडाउनको समयमा ममता अहिले +2 को इक्जामको तयारी गरिरहेकी छिन्। वैशाखमा मेरो +2 को परीक्षा परेको थियो, तर कोरोना भाइरसको कारणले परीक्षा सर्यो। अहिले त्यसैको तयारीमा जुटिरहेको छु, उनले भनिन्। तर दिनभर पढेर भने नबस्ने उनी बताउँछन्। फ्रेस हुन ममता गीत गाउने गर्छिन्। बिहान पढ्छु भने बेलुकातिर रियाज गर्छु। दिउँसो अल्छी लाग्यो भने घरमा सबैजना एक ठाउँमा बसेर फिल्म हेर्छौँ, उनले भनिन्। पहिला बाहिर निस्किन्थ्यो, चोकमा तरकारी किन्न होस् वा साथीसँग गफ गर्न, तर आजकल त्यो सबै बन्द छ। त्यसैले वाक्क लागिरहेको छ। सबैसँग भेट्न मन छ, तर कोरोना शान्त नभएसम्म बाहिर निस्किएर साथीहरू भेला हुने कुरा भएन। अहिलेको लागि सामाजिक दूरी कायम राख्नु नै उचित भएको उनको बुझाइ छ। मेघा श्रेष्ठ। काठमाडौँकी मेघा श्रेष्ठ पनि अहिले लकडाउनको कारण घरमै बसिरहेकी छिन्। नेपाल आइडलमा व्यस्त भएकोले परिवारसँग समय बिताउन नपाएकी मेघा अहिले परिवारसँग मजाले समय बिताइरहेकी छिन्। नेपाल आइडलमा व्यस्त भएकोले घर परिवार, आफन्त र शुभचिन्तकसँग दोहोरो कुराकानी हुन पाउँथेन। लकडाउन भएपछि 2-3 पटक फेसबुकबाट लाइभ गरे। सबैसँग बोल्ने, नजिक हुने मौका पाए। त्यस्तै हिजो आज दिनहुँ रियाज गर्ने गरेकी छु। क्याम्पसमा सरगम बजाएर गीत गाउने प्र्याक्टिस गर्थ्यौँ। मैले त्यो सबै साउन्ड रेकर्ड गरेको थिएँ। त्यही सुन्दै अहिले गीतको तयारी गरिरहेको छु, उनले भनिन्। लकडाउन हाम्रो सुरक्षाको लागि हो भन्ने बुझेर होला खासै बोर नलागेको उनी बताउँछिन्। आफू, आफ्नो परिवार र समुदायलाई सुरक्षित राख्न लकडाउनको पालना गर्नुपर्ने मेघाको बुझाइ छ। मिगमा लामा। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि जारी लकडाउनको कारण मिगमा पनि घरमै बसिरहेकी छिन्। अहिले सबै काम ठप्प छन्, सबैजना घरमै बसिरहेका छन्। बिहान उठेर फ्रेस भएपछि गीत प्र्याक्टिस गर्छु, गीत लेख्ने तयारीमा छु, उनले भनिन्। लकडाउन कोरोना नियन्त्रणको लागि चालिएको राम्रो कदम भएको उनको बुझाइ छ। कतिपय देशमा बेलैमा ध्यान नपुर्याउँदा कोरोनाले महामारीको रूप लिएको छ भन्छन् मिगमा। धन्न हाम्रो देशमा अहिलेसम्म त त्यस्तो भएको छैन। महामारी फैलिन नदिन सबैले लकडाउनको पालना गर्नु नै उचित हुने उनको भनाइ छ। लकडाउनले गर्दा कतिपयको रोजीरोटी गुमेको छ। कति मान्छे हिँडेर घर जान बाध्य भएका छन्। सरकारले त्यसतर्फ ध्यान दिँदा राम्रो हुन्थ्यो कि उनको भनाइ छ। रचना रिमाल। रचना रिमाल पनि लकडाउनको समयमा रियाज गरेर बसिरहेकी छिन्। बिहानै उठेर रियाज गर्छु, त्यसपछि खाना खान्छु, दिनभर कलेजको किताब पढ्छु। परीक्षाको तयारी पनि गरिरहेकी छिन् रचना। परीक्षाको तयारी गर्दैछु, बेलुका हार्मोनियममा अभ्यास गर्छु, यसरी नै दिन बिताइरहेको छु। बाहिर निस्कन पनि मन लाग्छ, तर घरमा बस्नु नै अहिलेको लागि उचित भएको उनको भनाइ छ। त्यसैले मन लागे पनि बाहिर निस्कन्न। सुरु सुरुमा घरभित्र मात्र बस्दा गाह्रो भएको थियो, तर अहिले बानी परिसक्यो। सावधानी अपनाइयो भने कोरोनासँग सजिलै लड्न सकिन्छ, रचना भन्छन्। दर्शक महानुभावहरू, आज हामीले लकडाउनको समयमा चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडलका प्रतिस्पर्धीहरु के गरिरहेका छन् भनेर विशेष भिडियो सामग्री तयार पार्यौं। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्नुहोस्। सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला।